नेपाली कंग्रेस र नेकपा एमालेको प्रमुख योजनामा गठित वर्तमान सरकारको मुख्य जग नै सात बुँदे समझदारी हो। कंग्रेस एमाले गत असारमा सरकार गठन गर्नु अघि नै संविधान संशोधन सहित विभिन्न सात बुँदे समझदारी गरेका थिए। दुई दलबीचको लिखित समझदारी र सहमतिका बुँदाहरू कुनै हालतमा कार्यान्वयन हुने दावी गरिँदै आएको छ। तर नेपाली कंग्रेसको दोस्रो तहका नेताहरूले भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई जतिसक्दो च्याप्ने रणनीति लिएका छन्।
प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन।
खास गरी कंग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडाइका साथ मार्ग निर्देश गर्ने रणनीति बुनेको देखिन्छ। सरकारमाथिको खबरदारीमा कुनै कसर नराख्ने नीति लिएका गगन विश्व प्रधानमन्त्री ओलीलाई कुनै पनि गल्तीमा छुट नदिने बताउँदै आएका छन्। नयाँ गठबन्धन बन्नुको प्रमुख कारण विभिन्न भ्रष्टाचारको प्रकरणबाट उन्मुक्तिको उपाय भन्ने गरिन्छ। कंग्रेस एमालेको मिलन गिरिबन्धु जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरण नै भएको जनस्तरबाट चर्चा हुने गरेको छ। जनताका यही मनोविज्ञानलाई बुझेर मझधारको विचार निर्माण गरेको कंग्रेसको यो पक्षले प्रधानमन्त्री ओलीमाथि प्रश्न उठेको प्रकरणमा पनि चुप नबस्ने उद्घोष गर्दै आएको छ।
फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ, बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभालाई फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ।
वर्तमान सरकार गठनको जग नै शंकास्पद हुँदा कंग्रेस र एमाले नेतृत्वमाथि प्रश्नै प्रश्न छन्। यो विषयलाई लिएर एमाले भित्र कुनै पनि नेताहरूले प्रश्न उठाउन सकेका छैनन्। तर कंग्रेसका दोस्रो तहका नेताहरूले भने ओली र देउवामाथि नै खरो चेतावनी दिने गरेका छन्। यही कारण पनि संविधान संशोधनको विषयमा समझदारी गरेका कंग्रेस एमालेलाई सम्झौता कार्यान्वयन गर्न चुनौती बनिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै मुख्य पहलमा समानुपातिक, समावेशिता र थ्रेसहोल्डको सीमा बढाउने एजेन्डा अघि बढाइएको थियो। यही अनुसार दुई दलबीच संविधान संशोधन गर्ने तयारी छ। तर यसमा कंग्रेसबाटै सरकारको नेतृत्व गरिरहेका उपप्रधानमन्त्री प्रकाश मान सिंहले ओलीमाथि थ्रेट सिर्जना गरिदिएका छन्।
र यो सरकार यो खास गरेर के हो त भन्दाखेरि यो चाहिँ जुन यो चाहिँ संविधानलाई चाहिँ त्यसलाई चाहिँ पालना गराउनको लागि संविधानमा चाहिँ जुन अपुरो भएका कुराहरूलाई त्यसमा चाहिँ के छ भन्दाखेरि संशोधन गर्ने र चाहिँ यो चाहिँ संशोधन चाहिँ के हो भन्दाखेरि निश्चित विधि र प्रक्रियाबाट चाहिँ हुन्छ। यो चाहिँ के हो भन्दाखेरि बहुमतको बलमा चाहिँ गर्ने होइन कि विधि प्रक्रिया पुरा गरेर र चाहिँ जुन समाजमा अहिले चाहिँ उठेका असन्तुष्टि जुन कुराहरू छन्, सवालहरू छन्, त्यसलाई चाहिँ एड्रेस गर्नुको लागि यो चाहिँ संविधान संशोधन गरेर अझ समाजमा चाहिँ राम्रो एउटा चाहिँ वातावरण बनाउनुको लागि यो सरकारले चाहिँ आफ्नो चाहिँ कामहरू अगाडि बढाउने छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
जनस्तरबाट वर्तमान सरकारको कार्यशैलीमा पनि एक मात्रै होइन कैयौं प्रश्न उठ्ने गरेका छन्। राजदूत नियुक्तिमा मनोमानी, मन्त्रीमण्डल गठन समावेशी नभएको तथा भ्रष्टाचार आरोपीलाई नै मन्त्री बनाएर पुरस्कृत गरेको भन्दै ओलीमाथि चौतर्फी प्रश्न उठिरहेको छ। तर यसमा प्रधानमन्त्री ओलीले बारम्बार आफू भ्रष्ट नभएको र भ्रष्टाचार गर्न पनि नदिने भन्दै बयान गर्ने गरेका छन्।
कहिले कहिले मेरो बुताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। म राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति जालजेल गरेर आफ्नो खल्तीमा सार्न सक्छु? कुनै हालतमा सक्दिनँ। त्यसकारण म भ्रष्टाचार गर्दिनँ।
प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक सम्बोधन गर्दा नै संसदमा विद्युत प्राधिकरणको विवादको विषयमा बोल्दै ओलीले आफूले कहिल्यै भ्रष्टाचार नगरेको र भविष्यमा पनि नगर्ने दावी गरेका थिए। त्यसै तापनि उनी बारम्बार भ्रष्टाचारको विषयमा प्रष्टीकरण दिइरहेका हुन्छन्। तर पनि गिरिबन्धु प्रकरण लगायतका दर्जन बढी काण्डमा ओलीमाथि भ्रष्टाचारको प्रश्न उठ्ने गरेको छ। नयाँ गठबन्धनको जग र समझदारी हेर्दा पनि कंग्रेस एमाले नेतृत्वमाथि प्रश्न गर्ने ठाउँ प्रशस्त छन्। यही अवस्थामा कंग्रेसकै गगन विश्व पक्षले सरकारभित्रै प्रतिपक्षको भूमिका खेलिरहेका छन्, जसले प्रधानमन्त्री ओली र कंग्रेस नेतृत्वलाई नै सजग हुन बाध्य तुल्याइरहेको छ। सत्तामै रहेर तीव्र खबरदारी गरिरहेको कंग्रेसभित्रकै यो समूहले सरकारलाई स्वेच्छाचारीबाट हुन जोगाउन मात्र नभई नेतृत्वलाई नै डन्डा चलाउनेसम्मको चेतावनी दिँदै आइरहेको छ।
वर्तमान सत्ताको निर्धारक दल कंग्रेसकै नेताहरूले सरकार विरुद्ध यस्तो रणनीति बुन्दा गगन–विश्व ओलीकै थ्रेट बनेर उभिरहेका छन्।